यो एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनुको मतलब के हो भने खास हिजो अस्ति हामीले बनाएको फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ ट्रायल ब्यालेन्स थियो र बाहिरको एडिसनल इन्फर्मेसनहरू चाहिँ रेकर्ड गर्न बिर्सेको थियो क्या ट्रायलमा चाहिँ रेकर्ड गर्न बिर्सेको थियो। अब ट्रायलमा मिलाएर बस्नुभन्दा बरु म त्यही पिएलमा यो ट्रेडिङमा फाइनल एकाउन्टमा मिलाउँछु भनेर गरे हो नि त। खास त्यो त गल्ती हो नि। पहिला ट्रायलमा रेकर्ड, पहिला जर्नल बन्नुपर्ने, लेजर बन्नुपर्ने, अनि ट्रायल बन्नुपर्ने, अनि बल्ल पो फाइनल एकाउन्टमा आउनुपर्ने थियो होइन। प्रोसेस त मिलेन नि यसको लागि। त्यही भएर अब चाहिँ यो उल्टो काम गर्दैछ क्या, हिजो अस्ति उल्टो काम गर्दा थियौँ। अब यो एडिसनल इन्फर्मेसन पहिला ट्रायलमा मिलाऊ अनि मात्रै जो फाइनल एकाउन्टमा मिलिसकेको ट्रायल हेरेर अनि बल्ल फाइनल एकाउन्टतिर जाउँ भन्न खोजेको कि यसले। अब हेर, माथिको ट्रायल चाहिँ तलको एडजस्ट नभएको भएर त्यसलाई के भनेको हामीले अनएडजस्टेड ट्रायल भन्यो। अब यति बेला सबै क्वेसन सार्ने मात्र हो, बुझ्छ? क्वेसन नम्बर 10 को सबै डाटा सार। Common stock, preferred stock, same हिजो जस्तै ट्रायल ब्यालेन्स हो, अरू केही पनि नयाँ छैन, तर यो फर्स्टमा चाहिँ सार्ने मात्र है। फर्निचर, गुडविल, कमन स्टक भनेको लाइबिलिटिज क्रेडिट साइडमा 2 लाख, प्रिफर्ड स्टक 1 लाख, furniture 50,000, goodwill 50,000, land and equipment 2 lakh, 10% investment 1 lakh, purchase 3 lakh, wages 20,000, cash at bank 8,000, prepaid insurance 10,000, salary 20,000, account receivable 30,000, interest on loan 2,000, 10% bank loan 40,000, account payable 20,000, interest received 10,000, dividend received 20,000, sales 4 lakh. यहाँसम्म हामीले क्वेसन सार्यौँ। अब बाँकी बाहिरको इन्फर्मेसन रेकर्डिङ गर्न चाहिँ यहाँ नयाँ एडजस्टमेन्ट भनेर लेख। यहाँ माथि भएकोलाई प्लस माइनस गर्ने त छँदैछ र बाहिरको इन्फर्मेसनलाई रेकर्डिङ गर्नेलाई चाहिँ हामीले भन्छौँ एडिसनल इन्फर्मेसन रेकर्डिङ, एडजस्टमेन्टहरूमा हाल्छौँ है यो। अब मैले जुन फाइनल एकाउन्ट गर्ने बेलामा त्यो जुन नोट लेखाएको थिएँ, त्यो नोटमा आउटस्ट्यान्डिङ आयो भने हामी एड गर्छौँ भनेर नोट थियो नि, याद छ? त्यो सानो कपी अगाडि राख त। त्यो एड र लेस बुझ्नु पऱ्यो क्या। यो च्याप्टरमा एडजस्टेड ट्रायल ब्यालेन्समा चाहिने नोट भनेको चाहिँ एड गर्नेवाला नोट थियो भने त्यो हामी सेम साइडमा राख्छौँ, यति गऱ्यो भने बुझ्यौ। लेस गर्नेवाला नोट छ भने त्यो हामी अपोजिट साइडमा राख्छौँ। यो दुईटा मात्रै नोटले यो एडजस्टेड ट्रायल ब्यालेन्सको च्याप्टर पुरै कभर गर्छ, बुझ्यौ? त्यो सानो कपी अगाडि पल्टाएर बस्छ नोट लेखेकोमा। अब मैले यहाँनिर डिप्रिसिएसन भन्थ्यो भने अब मलाई भन, डेप्रिसिएसन हुँदा हामी घटाउँथ्यौँ कि जोड्थ्यौँ? माइनस गर्थ्यौँ किन हो? भनेपछि डेप्रिसिएसन फिक्स एसेट्समा 10% थियो भने फिक्स एसेट्स भन्दा के के छ यहाँ?
फर्निचर र प्लान्ट।
फर्निचर एउटा छ अनि प्लान्ट छ, अरू के बिल्डिङ सिल्डिङ केही छ भने हेर्ने, नभए भने फिक्स एसेट्स भन्दा चाहिँ सबैलाई दिनु पऱ्यो कि होइन। अब फिक्स एसेट्सको 10% डेप्रिसिएसन गर्दा हामी ब्यालेन्स सिटमा फर्निचरमा गएर लेस गर्थ्यौँ हो। That means यसको अपोजिट साइड राख भनेको थिएँ। फर्निचर डेबिटमा छ, यसको अपोजिट साइड क्रेडिटपट्टि गएर यसको 10% डेप्रिसिएसन घटाउ 5,000, बुझ्यौ? एन्ड अर्को फिक्स एसेट्स भनेको प्लान्ट छ, प्लान्ट डेबिटमा 2 लाख छ, यसलाई घटाउनलाई यसको 10% 20,000 क्रेडिटमा लेख्नु पऱ्यो। लेस गर्नु छ भने अपोजिट साइड राखेँ मैले अपोजिट साइड, कुरा बुझ्यौ है?
प्लान्ट।
याद गर है, यो आउनको लागि चाहिँ तिमीलाई त्यही फाइनल एकाउन्टको नोटै आउनुपर्छ कि एड र लेस। त्यो फाइनल एकाउन्ट पढेपछि पढायो भने अलिक सजिलो हुन्छ कि मलाई।
त्यसपछि अब यो त दुईवटामा जानु पऱ्यो नि होइन, हरेक क्वेसनको two side effect, equal effect and two fold effect हुन्छ भनेर पढाएको थियो नि हामीले है हरेक ट्रान्जेक्सनको। अब यो ट्रान्जेक्सनको टु साइड इफेक्ट त भयो नि है, भयो टु साइड भएन, कहाँ भएको छ? भर्खर वान साइड रेकर्ड गरेँ मैले, भर्खर के गरेँ क्रेडिटमा त लेखेँ मैले। अब डेप्रिसिएसन पनि जान्थ्यौँ नि हामी पिएल एकाउन्टमा, नोटमा गएर हेर्दा डेप्रिसिएसनको हेडमा गएर माइनस थियो होला एउटा नोट हेर, डेप्रिसिएसनको नोट हामीले हेडमा गएर माइनस गऱ्यौँ, हेडमा गएर माइनस गऱ्यौँ। अर्को चाहिँ पिएल एकाउन्टको डेप्रिसिएसनमा गएर डेप्रिसिएसन अन फर्निचर एउटा एन्ड प्लान्ट एन्ड मेसिनरी एउटा। डेप्रिसिएसन अन फर्निचर मिन्स पिएलको डेबिटमा राख्थ्यो हामी।
5,000, 20,000।
ल अब बल्ल टु साइड इफेक्ट भयो, डेबिटमा नि गयो क्रेडिटमा नि गयो होइन, डेबिटमा नि गयो क्रेडिटमा नि गयो, एन्ड दुईवटा अकाउन्ट दुइटै साइडमा बराबर अमाउन्टले गयो, अनि दुईवटा खातालाई इफेक्ट गर्यो, एउटा फर्निचर प्लान्टलाई गर्यो, अर्को डेप्रिसिएसनलाई गर्यो, दुईवटा खातालाई इफेक्ट गर्यो, हो यसरी है टु फोल्ड इफेक्ट देखाउनु।
गयो।
एन्ड जाऊ वेजेस आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङको नोट पढ, के लेखाएको छ आउटस्ट्यान्डिङमा?
Trading PL account debit side head
एउटा ट्रेडिङ अथवा पिएलको हेडमा गएर माइनस भन्ने चाहिँ हो, minus होइन प्लस थियो हो, यो विचार गर्ने।
plus
आउटस्ट्यान्डिङ भन्यो भने प्लस थियो, प्लस भनेको एड गर्नु छ भने सेम साइड, याद गर। आउटस्ट्यान्डिङ हामीले जहिले पनि प्लस, एडभान्स आयो भने जहिले पनि माइनस बुझ्ने। अब मलाई एड गर्नु छ, के को आउटस्ट्यान्डिङ भनेको छ? वेजेसको। वेजेसको हेडमा गएर मलाई के गर्नु छ? प्लस गर्नु छ, डेबिट साइडमा प्लस गर्नु छ भने सेम साइड डेबिट छ, डेबिटमै गएर 5,000 प्लस गर्नु, वेजेस 20,000 होइन त, फेरि तलमाथि पर्ला, ओके ठिक छ, बुझ्यौ कुरा।
Yes ma'am. हो।
अर्को के लेखाएको छ त्यहाँ? हेडमा गएर प्लस, अनि अर्को चाहिँ ब्यालेन्स सिटको करेन्ट लाइबिलिटीमा गएर आउटस्ट्यान्डिङ वेजेस भनेर लेख्छौँ हामी।
liability साइडमा गएर
आउटस्ट्यान्डिङ वेजेस लाइबिलिटी भनेको अलवेज कुन नेचर हुन्छ? क्रेडिट नेचर हुन्छ। माथि भएकोलाई प्लस माइनस गर्ने छँदैछ, तर नभएको हेडिङहरू चाहिँ तल लेख्ने कि, बुझ्छ? नेक्स्ट जाउँ, प्रिपेड इन्सुरेन्स एक्सपायर्डवाला नोट पल्टाउ, 7-8 तिर कतिको छ हेर त।
9।
हो त्यहाँ के छ? ब्यालेन्स सिटको करेन्ट एसेट्समा गएर हेडमा गएर माइनस छ कि प्लस छ?
माइनस।
माइनस छ। लेस गर्नु छ भने अपोजिट साइड। अब जाउँ, हेड भनेको प्रिपेड इन्सुरेन्स, प्रिपेड इन्सुरेन्स 10,000 हो, हो त्यसको हेडमा गएर माइनस गर्नु छ भने डेबिट छ, क्रेडिटमा लगेर राख्नु पऱ्यो, कति?
Yes ma'am. 8,000।
8,000। बुझिरहेको छ कुरा? नोट चाहिँ चाहियो कि है, मैले हेडमा गएर माइनस गरेँ म्याम। अर्को चाहिँ हामीले पिएल अकाउन्टको डेबिट साइडमा गएर इन्सुरेन्स भनेर लेख्ने भनेको थिएँ हो, इन्सुरेन्स मात्रै लेखेको अथवा प्रिपेड इन्सुरेन्स एक्सपायर लेख्नु हुन्छ, तर त्यो लेखिरहनु पर्दैन कि सिधै इन्सुरेन्स मात्रै लेख्यो।
Yes ma'am.
प्रिपेड होइन, अब यो घटाउ, यसलाई इन्सुरेन्स खर्चमा लगेर हाल भने हो, त्यही भएर अब खर्च भनेपछि डेबिट साइडमा गएर पिएलको डेबिट साइड भनेको चाहिँ हामी पनि डेबिटमा लगेर राखिदिने। ल हरेक क्वेसनको टु साइड इफेक्ट पनि भइरहेछ म्याम, इक्वल इफेक्ट पनि भइरहेछ र दुईवटा खातालाई पनि इफेक्ट गरिरहेछ, भइरहेछ।
भइरहेछ।
ओके नेक्स्ट जाउँ, outstanding interest on the bank loan for the half year. पहिला ब्याङ्क लोनमा हेर त, ब्याङ्क लोन कति छ?
40,000।
40,000, त्यसको 10% भने कति हुनुपर्थ्यो?
4,000।
4,000। तर इन्ट्रेस्ट भनेर कति देखाइरहेछ त यहाँ?
2,000।
इन्ट्रेस्ट अन लोन 2,000 कति देखाइरहेछ नि, भनेपछि यसले नभने पनि हामीले बुझ्न त पर्थ्यो, तैपनि क्वेसनले भनिदियो, हो कि न?
Yes ma'am.
अब 40,000को 4,000 देखाउनु पनि 2,000 मात्रै छ अरे क्वेसनले भन्यो। अब मलाई आउटस्ट्यान्डिङ भन्यो भने अघि वेजेसमा नि हामीले जोडाएको थियौँ नि है सेम साइडमा, अहिले पनि मलाई जोड्नु छ, सेम साइडमा गएर 2,000 लेखिदियो।
Yes ma'am.
किन 2,000 लेखेको? 10% अफ 40,000को 4,000 हुन्छ, उसले हाफ इयरको भनेको छ, त्यही भएर डिभाइड गर्दा कति आउँछ?
4000।
हाफले डिभाइड टू गर्दाखेरि 2,000 आउँछ, त्यही 2,000ले गर्ने।
2,000।
अब यो जोडेर आफै 4,000 हुन्छ है। अब आउटस्ट्यान्डिङको अर्को वेजेसमा के गरेको थियो हामीले? नयाँ हेडिङ क्रिएट गरेर यो उल्टो गऱ्यो क्या, हो तल माथि भयो जस्तो, बाङ्गो टिङ्गो भयो जस्तो। आउटस्ट्यान्डिङ वेजेस कहाँ गरेको छ अघि? क्रेडिटमा। अहिले पनि के गर्नु पऱ्यो? Outstanding Interest on loan भनेर क्रेडिट साइडमा गएर 2,000 लेखिदिनु पर्यो।
credit.
बुझिरहेछ कि छैन? बुझ्यो? यो बुझ्नलाई त्यही नोटै चाहिन्छ भन्ने कुरा बुझ्ने कि, अनि यो एउटा नोटमा कन्भर्ट गरिदिनु पर्यो, एड कि लेस त्यो बुझ्नु पर्यो। अब जो क्लोजिङ स्टक, क्लोजिङ स्टक न हामी कुनैमा एड गर्थ्यौँ न कुनैमा लेस गर्थ्यौँ। क्लोजिङ स्टकको नोट सुरुमा एउटा ट्रेडिङको क्रेडिट साइड, अर्को ब्यालेन्स सिटको एसेट साइड भनेको थियो हो।
Yes ma'am.
त्यो भयो भने चाहिँ closing stock, propose dividend, provision for tax चाहिँ काहीँ पनि एडजस्ट नगर्ने भएर डेबिटमा पनि लेखिदिने, क्रेडिटमा पनि लेखिदिने। That is यिनीहरू न केमा एड गर्छ न केमा लेस गर्छौँ, त्यही भएर सिधै एउटै क्वेसन डेबिटमा पनि लेख्ने क्रेडिटमा पनि लेख्ने। के के को? Propose dividend, provision for tax र क्लोजिङ स्टक, तिनवटा चाहिँ जहिले पनि डेबिटमा लेख्ने क्रेडिटमा लेख्ने, किनभने माथि एडजस्ट केहीमा पनि केही गर्दैनौँ हामी। बुझ्यो कुरा? के के अरे? Closing stock, provision for tax, propose डिभिडेन्डहरू है, जुन चाहिँ एडजस्ट नहुने केसहरू चाहिँ मैले डेबिटमा पनि लेख्ने क्रेडिटमा पनि लेख्ने भनेको छ है।
ओके, यो क्वेसनको जुन सार्यो हामीले, यसको टोटल चाहिँ माथि गएर लेख्ने होइन है, टोटल सबै सिधै सबै तलै लेख्ने।
तल
यसको टोटल कति थियो बुकमा? 7,90,000, 7,90,000। यो बराबर नै थियो, हामीले लेखेको एडजस्टमेन्ट पनि बराबरै हुन्छ। चेक गरेर कति आयो? यो 50, 70, 80, 88, 90, 90 आएछ ठ्याक्कै, 90 90 है।
90 90।
अब मेन कुरा यहाँ बुझ्नुपर्ने चाहिँ यहाँ कसरी लेख्ने त म्याम भन्दा, मैले डेबिटलाई है तिमीले लेख्ने चाहिँ होइन, तर डेबिटलाई प्लस मान्ने, क्रेडिटलाई माइनस, डेबिटलाई प्लस मान्ने, क्रेडिटलाई माइनस, डेबिटलाई प्लस मान्ने, क्रेडिटलाई माइनस, लेख्नु पर्दैन, बुझ्ने चाहिँ त्यसरी है। अब यहाँ केही पनि एडजस्टमेन्ट नभएको चाहिँ जहाँ छ त्यति सार, यो चाहिँ केही पनि प्रब्लम भएन। 2 लाखको यहीँ सार, 1 लाखको यहीँ सार। अब यहाँ हेर, फर्निचर 50,000 केमा छ? प्लसमा छ हो, क्यालकुलेटर थिच सबैले निकालेर 50,000 प्लसमा छ म्याम, अनि 5,000 चाहिँ माइनसमा छ।
हो।
ठिक छ, जस्तो प्लसमा भयो प्लसै लेख, माइनस भयो माइनस लेख। प्लस 50,000 माइनस 5,000, एन्सर प्लस आउँछ कि माइनस आउँछ?
प्लसमा।
प्लसमै आउँछ, तर 45,000 आउँछ, त्यही भएर प्लसमै गरेर लेख्यौ डेबिटमा, बुझ्छ है। अब यो गुडविलमा केही एडजस्टमेन्ट छैन, सारा मात्रै। अर्को 2 लाख, 2 लाख प्लसमा छ, 20,000 माइनसमा छ, क्यालकुलेटर थिच्दा एन्सर प्लस 180 आउँछ हो, त्यही भएर डेबिटमै गरेर लेखिदिउँ 1,80,000।
यसमा
यसरी जोड्ने है, केही पनि नभएको टक्क सारिदेऊ मात्रै, जतापट्टि छ त्यतै सारिदेऊ। पर्चेस 3 लाख। अब फेरि वेजेस प्लसमा 20,000, फेरि प्लसमा 5,000, टोटल जता कति आउँछ?
5 25।
प्लस 25 आउँछ, त्यही भएर प्लस मिन्स डेबिटमै गर 25,000 लेखिदेऊ। क्यास एट ब्याङ्क 8,000 डेबिटमै, प्रिपेड इन्सुरेन्स प्लसमा 10,000 माइनसमा 8,000, कति आउँछ?
2000।
2,000, तर प्लसमा आउँछ, त्यो भएर डेबिटमा लेख्ने। स्यालेरी 20,000, एकाउन्ट रिसिभेबल 30,000, फेरि जाऊ इन्ट्रेस्ट लोन डेबिटमा प्लसमा 2,000, प्लसमा 2,000, एन्सर आउँछ 4,000।
4।
ल भन, अब ब्याङ्क लोनको इन्ट्रेस्ट पुरा भयो भएन? भयो भएन? मिल्यो नि कुरा हेर त। 10% ब्याङ्क लोन 40,000को 10% 4,000 हुनु पनि आयो नि 4,000 होइन? ओके, ब्याङ्क लोनमा केही पनि छैन, टक्क सारिदियो मात्रै। 40 20 10 20 4 लाख। एडजस्टमेन्टको पनि टक्क सारिदियो मात्रै, डेबिटको डेबिटमै सारिदियो, क्रेडिटको क्रेडिटमै सारिदियो। अब यो 50 त म्याम प्लसमा पनि छ, माइनसमा जिरो लेखिदिउँ भन्नु होइन, प्लसमा नि निकालिदियो र माइनसमा पनि लेखिदियो, डेबिट क्रेडिटमै लेखिदियो, किनभने यो प्लस डेबिटको चाहिँ गएर एसेट्समा जान्छ, क्रेडिटको चाहिँ ट्रेडिङ एन्ड पिएलमा जान्छ कि ट्रेडिङमा जान्छ, तर हामीले इन्कम स्टेटमेन्ट बनायो भने चाहिँ इन्कम स्टेटमेन्टको क्रेडिटमा जान्छ भनेर बुझ्ने है। यो ट्रेडिङमा जाने आइटम हो, यो चाहिँ ब्यालेन्स सिटमा जाने, ब्यालेन्स सिटको एसेट्सपट्टि जान्छ यो डेबिटको डेबिटमै, यो चाहिँ ट्रेडिङको क्रेडिट साइड जाने भएको भएर इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा लगेर राखिदिने हो, बुझ्यौ? यसको चाहिँ डेबिट क्रेडिट नमिलाऊ, प्लस र माइनस जिरो भयो भनेर नलेख्ने, यो चाहिँ सबै सार्ने, यसको प्रपोज डिभिडेन्डको प्रोभिजन फर ट्याक्स। ल जोड, अब यो जहिले पनि बराबर आउनुपर्छ। कति आएको छ ल भन्नु?
847,000.
847,
Thousand.
847,000, 847,000। अब तिमीसँग मिलेको ट्रायल भयो, बाहिरको इन्फर्मेसन पनि हेर्नु पर्दैन, सिधै यो चाहिँ इन्फर्मेसन र यो एन्सर, अब यो दुइटालाई नहेर्ने, यो दुवैलाई नहेर्ने है, सिधै यो क्वेसन र यो एन्सर हेरेर अब तिमीले के के बनाउनु पर्यो?
ए,
एउटा बनाउनु पर्यो के भनेको छ? पिएल स्टेटमेन्ट भनेको छ कि इन्कम स्टेटमेन्ट भनेको छ?
स्ट्याटिक।
एनएफआरएसको पिएल स्टेटमेन्ट बनाउनु पर्यो, अनि अर्को चाहिँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउनु पर्यो, बुझ्यौ? यो हेरेर है, यो दुइटाको टेबल नहेर्ने, यो ट्रायल ब्यालेन्स पनि नहेर्ने, यो पनि नहेर्ने, डाटा चाहिँ यो हेर्ने, उतातिरको क्वेसन हेर्ने, अनि यो र यो बनाउनु पर्यो, बाँकी यहाँ नोट बनाएर।
ए।
कुरा बुझ्यौ? यसरी बुझिन्छ? अब तिमीहरूले यति डाटा हेरेर बनाउन सक्छ कि सक्दैनौ?
सक्छ।
ल ट्राई गर त। Okay, thank you.